हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कर्मचारीतन्त्रमा देखिएको बढ्दो राजनीतिलाई रोक्न सरकारले नेपालकै इतिहासमा पहिलो पटक आधिकारिक निजामती ट्रेड युनियनको निर्वाचन गराएको छ। आधिकारिक चुनाव अघि र पछि निजामती कर्मचारीका ट्रेड युनियनको विषयलाई सकारात्मक र नकारात्मक टिप्पणी हुँदै आएका छन्। कसैले निजामती कर्मचारी संयन्त्र स्थायी सरकार जस्तो रहेकाले यसमा राजनीति घुसाउन नहुने तर्क दिँदै आएका छन् भने अर्का थरीले कर्मचारीको हक हितको लागि बोलिदिने संगठनको आवश्यकता रहेको तर्क गर्दै आएका छन्। एक रिपोर्ट।
पछिल्लो समय दलैपिच्छे ट्रेड युनियन हुन थालेपछि त्यसलाई व्यवस्थित गर्न सरकारले आधिकारिक ट्रेड युनियनको निर्वाचन बुधबार सम्पन्न गरेको छ। त्यसको नतिजा समेत सार्वजनिक भइसकेको छ, जसमा नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले सबैभन्दा बढी मत ल्याएको छ। यो सँगै उसले अध्यक्ष, कोषाध्यक्ष र सचिव सहित 8 जना केन्द्रीय सदस्य पाउने पक्का भएको छ। त्यस्तै दोस्रो भएको काङ्ग्रेस निकट ट्रेड युनियनले महासचिव सहित 6 जना केन्द्रीय सदस्य पाउनेछ। स्थायी सरकारको रूपमा रहेको निजामती कर्मचारी कुनै पनि राजनीतिक दलको आडमा राजनीतिमा घुस्न कर्मचारी तन्त्रको लागि राम्रो संकेत नभएको पूर्व प्रशासकहरूले बताएका छन्। सरकारले आधिकारिक ट्रेड युनियनको निर्वाचन गराउन सकारात्मक भए पनि निर्वाचन प्रक्रिया गलत रहेको उनीहरूको तर्क छ।
हामीले त्यो आधिकारिक ट्रेड युनियन भनेर भने पनि यी त अस्तित्वमा रहे, यिनले आफ्नो अस्तित्व देखाउन पाउने भए। अनि यिनले चाहिँ कर्मचारीको सरुवामा, कर्मचारीको बढुवामा, कर्मचारीको पदस्थापनमा, कर्मचारीलाई चाहिँ पुरस्कृत गर्ने कुराहरूमा टेबल ठडाउने हाम्रो चाहिँ मान्छेहरूलाई चाहिँ हुनुपर्छ भन्ने त्यो त सम्भावना रह्यो नि त भने।
निजामती कर्मचारीका नेताहरू भने कर्मचारीले कुनै दलसँग वैचारिक आस्था राख्न गलत नहुने धारणा राख्दछन्। सरकारी सेवामा माथिल्लो तहबाट नै राजनीति हुने गरेकोले त्यसको प्रभाव तल्लो तहका कर्मचारीमा समेत परेको स्वीकार गर्छन्।
उच्च प्रशासकहरूले राजनीतिक नेतृत्वले जुन ढङ्गले राजनीतिक हस्तक्षेप गर्न खोज्छ त्यसलाई व्यवस्थापन गर्न नसकेका कारणले केही समस्या भएको हुनसक्छ। सचिव सहसचिव राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गर्ने प्रणाली, संवैधानिक आयोगका निकायका प्रमुखहरू, माननीय न्यायाधीशज्यूहरू राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गर्ने प्रणालीहरू त्यहाँबाट सुच्याउने विषय हो।
निजामती सेवा दलीय आधारमा कदापि दिनु हुँदैन। निजामती कर्मचारीको आधारभूत चरित्र निष्पक्षता भएकोले यसमा सरकार अडिग रहनुपर्छ। सरकारले लामो समयको प्रयासपछि आधिकारिक रूपमा निजामती कर्मचारीको ट्रेड युनियनको निर्वाचन गराउन सफल भएको छ। अब आधिकारिक ट्रेड युनियनले सरकारसँग कस्तो व्यवहार गर्छ त्यो समयले नै बताउनेछ। न्युज 24 का लागि क्यामेरामा कान्छो डङ्गलका साथ दीपक चन्द,